थाहा थियो क्या मेरो घरमा पैसा छ भन्ने कुरा।
हजुर हजुर,
सोनम भाइले यहाँभन्दा 2 महिना अगाडि पनि मसँग 3 लाख रुपियाँ पैसा माग्नुभयो। अनि मेरो श्रीमानलाई फोन गरिसक्नु भएको रहेछ पहिला नै। मेरो श्रीमान गाउँमा हुनुहुन्थ्यो त्यतिखेर, गाउँमा जानुभएको थियो। अनि त्यहाँबाट दाइ मलाई यस्तो असजिलो परेको छ, हाम्रो घर बनाउने कुरा सोनम भाइलाई सबै कुरा थाहा थियो। सोनम भाइ नै बसेर ठेक्का दिएको थियो, हाम्रो माथिल्लोपट्टि तलो थाप्ने बेला थियो। पैसा भएको कुरा सोनम भाइलाई थाहा थियो। घर बनाउने मान्छेसँग पैसा छ भने त अलिअलि थाहा हुन्थ्यो नि त। अनि त्यहाँबाट त्यसो भएपछि अनि मेरो श्रीमानलाई फोन गर्नुभएछ। अनि फोन गरेपछि म त गाउँमा छु, भाउजूलाई भन न भनेर सोनम भाइलाई मेरो श्रीमानले भन्नुभएछ। अनि म गोठमा बिहान धन्दा गर्दै थिएँ। अनि त्यहाँबाट भाउजू धन्दा गरिसक्नुभयो भन्नुभयो। अँ सकिन ला बाबु भनेर भने, भाउजू मलाई 3 लाख रुपियाँ पैसा ल्याउनु न भनेर भन्नुभयो सोनम भाइले। अनि म हाँसेँ, के भने होला सोनम भाइले, मैले कहाँ पाएर दिने होला 3 लाख रुपियाँ पैसा, कस्तो कुरा गर्नुहुन्छ भनेर भने। हे भाउजू त्यसो नभन्नु न, मलाई दिनु न भनेर भन्नुभयो। छैन नि कान्छा पैसा, कहाँ छ र नि पैसा, छैन भने मैले। होइन भाउजू मैले दाइलाई सोधिसकेँ, भाउजूसँग सोधेर लैजाऊ न भनेर भन्नुभएको छ, मलाई अलि हतार पनि छ, दिनु न भाउजू भन्नुभयो। अनि त्यहाँबाट छैन भने कान्छा कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने मैले उसलाई। अनि त्यसो भनेपछि सोनम पनि हाँसे। अनि त्यहाँबाट हाँसिसकेपछि दाइलाई फोन लगाएँ उनले, मेरो श्रीमानलाई। अनि त्यहाँबाट दाइ भाउजूसँग कुरा गर्नु न भनेर भन्नुभयो। अनि के भने सोनम भाइ पैसा भन्छन्, पैसा नै छैन, कहाँ पाएर दिने पैसा भने मैले। दे दे पैसा दे उनलाई। अब उनको घर ब्याङ्कमा, उनले सबै कुरा हामीसँग भनेका पनि थिए, घर ब्याङ्कमा राखेर पैसा निकाल्ने, ब्याङ्कबाट मान्छे आएका कुराहरू सबै कुरा थाहा थियो। एक हामी आफ्नो परिवार जस्तै भइसकेका थियौँ क्या। सोनम भाइ पनि राम्रो थिए। अनि अब घर बनाउने बेला उनलाई पनि अब हाम्रो पनि सहयोग चाहियो होइन। अब आफ्नो छिमेकमा बस्न आएको मान्छे भनेर अब हामीले सके सहयोग गऱ्यौँ।
छिमेकमा भइसकेपछि अब यताउति भन्ने कुरा भइहाल्छ।
हामी त जे पनि 3-4 वर्ष पहिला आएको मान्छे होइन। अनि त्यहाँबाट दिए दिए पैसा दिए, सोनमलाई असजिलो परेको छ अरे, अब ब्याङ्कबाट पैसा निकालेपछि दिन्छ अरे। अब अहिले हाम्रो नि हतपति काम गरिहाल्ने होइन, काम गरे नि अलिअलि सामान ल्याएर गर्दै गरौँ ल दिन्छ सोनमले, दिए भन्नुभयो। अनि त्यहाँबाट त्यसो भनेपछि भाउजू पनि पैसा दिए भएर पनि मलाई विश्वास गर्नु भएन होइन भनेर भन्नुभयो। अब विश्वास मैले तपाईँलाई नगरे त होइन भनेर म खिस्सा हाँसी, सोनम भाइ त्यहीँ बस्नुभयो। मैले घरमा गएँ, पैसा लिएर आएर दिएँ। दिएपछि 8 गते मैले उहाँलाई पैसा दिएँ। 7 गते नै उहाँ अधिकारी बासा नै धेर थोर लिएको थियो अरे। पहिलाको ब्याङ्कको लोन सबै तिरिसकेर अनि फेरि बढी निकाल्नु भएको अरे। ल त्यतिसम्म पनि कुरा हामीलाई थाहा छ।
जस्तो हत्या हुनुभन्दा अगाडि जस्तो ईश्वरी
पर्खिनु। अनि त्यो अनिखेर त्यहाँबाट त्यसरी मैले पैसा दिएपछि 8 गते महिना मर्ने, उहाँले मलाई 7 गते पैसा उहीँ गोठमै पुऱ्याउनु जानुभएछ। मेरो श्रीमान गाई दुहुँदै हुनुहुन्थ्यो। भाउजू मैले गोठबाटै पैसा लगेको थिएँ, गोठमै लिनु ल, तपाईँहरू यहीँ हुनुहुँदो रहेछ भनेर मलाई पैसा दिनुभयो। अनि त्यहाँभन्दा पछाडि चाहिँ आमाले यही असारको 4 गते
आमालाई चाहिँ के कारण पैसा दिनुभयो?
आमाले चाहिँ पर्खिनु। अनि त्यहाँबाट छोरी तिमीहरूसँग पैसा छ, मलाई पैसा दिने हो आज भन्नुभयो। अनि त्यहाँबाट मैले बुढाको मुखमा हेरेँ, सँगै थियौँ हामी, वस्तुको धन्दा गरेर घर जाँदै गरेँ। अनि बुढाको मुखमा हेरेर म हाँसेँ। अनिखेर त्यहाँबाट कति चाहियो तपाईँलाई पैसा, अब हाम्रो नि घर बनाउनु पनि पर्ने, ठेकदारले अहिले काम गर्दिनँ जस्तो पनि छ भनेर भने, मलाई 2 लाख रुपियाँ पैसा अहिले एउटालाई नदी भएन दिन्छौ त भनेर भन्नुभयो। अनि दिपा र सोनम पनि भित्रै छन्। अनि त्यहाँबाट अनि मैले बुढालाई भनेपछि अनि त्यहाँबाट दिएन त भन्नुभयो क्या। अनि त्यहाँबाट आउनु न त घर, अब कामै चलाउनु त हो नि, घर राखेर केही हुने होइन, अब यहीँ बस्न आउनुभएको आमा छोरी ज्वाइँ सबैजनासँग चिनाजानी छ, यस्तो घटना घट्छ भने त कसलाई के थाहा र होइन।
कसलाई के थाहा भन्ने कुरा न।
अनि त्यहाँबाट आउनु न त भनेर भने 2 लाख मात्र होइन छोरी, 8,000 चाहिँ मेरो आज किस्ता तिर्नु छ, मलाई 8,000 चाहिँ छुट्टै ल्याऊ, त्यो 2-4 दिनमै फिर्ता गर्छु, त्यो चाहिँ तिमीलाई कहिले चाहिन्छ त्यहीले भन, म चल्या ब्याजमा दिन्छु, कतिको दरले ब्याज लिन्छौ भनेर भने, हामीले त अब गाउँमा त्यही 2ले लिने गरेको छ आमा भनेर भने, हाम्रोतिर पनि त्यही हो, चलनै त्यही हो, म अब साउ ब्याज हिसाब गरेर दिन्छु त्यो 2 लाखको चाहिँ 8,000 चाहिँ अब तिमी नि ब्याज नलियो, तिमीलाई चाहिए बेला म पनि ब्याज लिन्न हुन्न छोरी भन्नुभयो। हुन्छ आमा भने मैले। अनि ल्याइदेऊ है भनेको थियो मलाई। म घरमा गएर त्यो कान्छो छोरालाई चिया सिया केही पकाउँदैन, यो उठ्दैन भनेर त्यसलाई गएर गाली गरेर चिया सिया पकाउनु थालेँ। उनलाई समूह तिर्न जान ढिला भएको रहेछ। आमा कपडा सपडा लगाएर ब्याग भिरेर मेरै घरमा जानुभयो। अनि त्यहाँबाट ल्याइदिनौ तिमीले, म त आएँ छोरी, मलाई ढिला भएछ ल्याउन भन्नुभयो। मैले ब्याङ्कबाट झिकेर लिएर आएको, गर्नै नपर्ने त्यो बाहिर टिकट सहितको 2 लाख रुपियाँ पैसा र ब्याङ्कबाटै लिएर आएको पैसा हो त्यो ब्याङ्क, त्यो टिकट सहितको 2 लाख र अरू 8,000 पैसा लिएर आएर दिएँ। अनि त्यहाँबाट आमा तपाईँ पैसा लिएर कोसँग जानुहुन्छ त, ढिला भए पनि भन्नुहुन्छ भन्दाखेरि छोरो आइछ, छोरी लिनलाई छोरो आइछ भनेर भन्नुभयो। दुईजना बाइक लिएर एकजना भाइ पनि बस्नुभएको रहेछ।
हजुर,
अनि त्यहाँबाट बाइक चढेर आमाहरू उता जानुभयो।
त तपाईँले पैसा दिएको छोराहरूलाई, छोरा मतलब ज्वाइँ साहबलाई पनि थाहा छ?
अब मैले त अस्तिदेखि नै अब तपाईँहरूको सम्बन्ध कहाँसम्म थियो भनेर सोद्धाखेरि हाम्रो सम्बन्ध यतिसम्म थियो, हाम्रो राम्रै सम्बन्ध थियो भनेर भन्दा आज पनि सोनम भाइले भन्नुभएको छ दिपाले नसोचे घटना घटाए पनि र ऊ जेल बसे पनि भाउजू तपाईँ पैसाको पनि चिन्ता नगर्नु, पैसाको त म जिम्मेवारी छु, म तिर्छु चाहिँ मलाई आज बिहानसम्म सोनम भाइले भन्नुभएको छ।
लाई मैले वाइफको बारेमा मैले हिजो पनि अस्ति पनि भने, यस्तै मिडियाको साथीहरूले कस्तो खालको चाहिँ समाचार चाहिँ सम्प्रेषण गर्ने भन्ने कुराहरू हुन्छ होइन। प्रहरीले हो मेरो वाइफ पनि त्यसमा सामेल छ भन्ने कुरा चाहिँ प्रहरीले पनि त्यो सामेल छ भन्ने कुरालाई चाहिँ पुष्टि गरेको छ, तर इन्भेस्टिगेसनमा राखेको छ उसलाई, ऊ अपराधी हो कि होइन भनेर चाहिँ ठहरिने कुराहरू चाहिँ इन्भेस्टिगेसनमा राखेको छ होइन। अहिले इन्भेस्टिगेसन भइराखेको छ ऊमाथि होइन। त्यो कारणले गर्दाखेरि सामेल त भयो होइन, तर उसको जुन जति पनि क्रियाकलाप थियो अरू कुराहरू केही कुराहरू चाहिँ उसले एक्सेप्ट गरेको छ होइन। तर आमा मार्ने, आमालाई मार्ने नै हो, आमालाई मार्नको लागि सुपारी नै दिएको इत्यादि कुराहरू, यो जुन सुपारी 12 लाख, यो 15 लाख, 14 लाख यो के कुरा दुनियाँ देखिराखेको छ, त्यो कुराहरू चाहिँ हो कि होइन। यदि हो रहेछ भने त उसले चाहिँ अपराध गरेको रहेछ भने त्यो त भागीदार हुनै परिने भयो होइन। यदि होइन रहेछ भनेदेखि पछि गएर चाहिँ हामी फ्यामिलीदेखि लिएर उसको आफ्नो चरित्रमाथि त त्यसै नै उ भइराखेको छ होइन। र एउटा बच्चाको चरित्रमाथि पनि अथवा बच्चाको भविष्यमाथि पनि खेलबाड हुने जस्तो चाहिँ देखिएको छ मैले। त्यो चिजले गर्दाखेरि मैले
ठ्याक्कै भन्नुपर्दा उहाँले चाहिँ जुन अर्को प्रेम सम्बन्धको बारेमा चाहिँ स्वीकारेको र हत्या बारेमा चाहिँ आफ्नो प्रत्यक्ष संलग्नता नभएको भनिरहनु भयो अहिले होइन, त्यो नै अनुसन्धान भइरहेछ।
लगभग अहिले त त्यही त अब यस्तो छ, जुन दिन प्रेस मिट भयो त्यो प्रेस मिट भइसकेको पछि हामीले प्रहरीसँग उहाँको बारेमा के कस्तो छ केही पनि हामीले लिएको छैन, प्रहरीले हामीलाई केही पनि भनेको छैन। त्यो दिन चाहिँ प्रहरीले के भनेको छ भनेदेखि जुन हत्याराको बयानबाट चाहिँ जुन इश्वरी भट्टराई पनि जुन मेरो वाइफ ऊ पनि चाहिँ एउटा सामेल छ भन्ने कुरा चाहिँ हत्याराको मुखबाट भएको कारणले गर्दाखेरि पनि प्रहरीले चाहिँ ऊ पनि सामेल छ भन्ने कुरा चाहिँ उसको हत्याराको बयानबाट चाहिँ यो पुष्टि भएको छ, तर उसले चाहिँ एक्सेप्ट गरेको छैन भनेर त्यो दिन चाहिँ प्रेस जारीमा पनि त्यही नै भनेको छ होइन। अब त्यो इन्भेस्टिगेसनै छ भनेर चाहिँ प्रहरीले त्यस्तो खुलम तरिकाले चाहिँ यस्तो यस्तो हो भनेर प्रष्टसँग भनिसकेपछि अब हाम्रै साथी मिडियाका साथीहरूले चाहिँ 12 लाख रुपियाँ सुपारी लिएर आमाको हत्या होइन
जुन रूपमा उहाँले नै हत्या गरेको भनेको छ त्यो त्यसमा सत्यता छैन,
हो भने अब होइन, यो सत्यता पुष्टि भएको छैन, कसरी सत्यता हुन्छ होइन?
पुष्टि भएको छैन।
जबकि ऊ इन्भेस्टिगेसनमा गइराखेको छ भनेर प्रहरीले नै भनिराखेको छ, तर पुष्टि त भएन नि त। तर यदि पुष्टि भए त ऊ हत्यारा हो, कुरै सिद्धिने हो। यदि पुष्टि नभएको अवस्थामा अब अहिले जति हामीलाई चाहिँ हामीप्रति चाहिँ अरू हेर्ने उसले चाहिँ होइन आम मान्छेहरूले हेर्ने नजर होइन, र मेरो फ्यामिलीमा परेको जुन घटनाहरू छ एकदम म पीडामै रहेँ होइन। त्यो चिजले गर्दाखेरि एकदम मैले विश्वास गरेको मान्छेले भित्री रूपमा चाहिँ अरूसँग सम्बन्धमा रह्यो भन्दाखेरि झन् अर्कै पीडा त त्यो थिँदैन थियो। अब त्यो कुरालाई मैले चाहिँ त्यो ठिक छ, ऊ सम्बन्धमा उहाँ रहे तापनि त्यो कुरालाई मैले केही पनि नलिकन चाहिँ एउटा हत्याको कुरा गर्दाखेरि उहाँ मलाई चाहिँ मेरो र मेरो बाबुलाई कुनै टच नहुने र यो चिजले मलाई कुनै असर नपर्ने हो भने मलाई ड्याम केयर फेरि मतलब छैन। तर उसको त्यो कारणले गर्दा उसले चाहिँ यदि हत्या गरेको हो, यदि होइन पछि भन्ने यो खालको पुष्टि भयो भनेदेखि त यो त सबै फेक हुने भयो नि त होइन। र मेरो बच्चाको भविष्यको कुराहरू छ, मेरो आफ्नो चाहिँ रेपुटेसनको कुराहरू छ, मेरो चाहिँ एउटा भविष्यको एउटा फ्युचरको कुराहरू छ। यो चिजहरू जोडिँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ त्यो चिजले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि मैले यो सत्य तथ्य सही भएर आइसकेको पछि होइन, मान्छेले चाहिँ सही इन्भेस्टिगेसन भइसकेपछि प्रहरीले इन्भेस्टिगेसन पुरा भएको छैन भनिराखेको छ, प्रहरीले इन्भेस्टिगेसन पुरा गराएर सकाएर चाहिँ फेरि यस्तै गरेर प्रेस जारी त पक्कै नै गर्छ ल प्रहरीले होइन। त्यो गरिसकेको पछि चाहिँ अब हो यो चाहिँ हत्यारा नै हो भने पुष्टि गरिसकेपछि जति छाप्नु छ छाप्नुहोस् न, त्यसपछि के के चाहिँ थम्बल बनाउनु छ, के के न्युज बनाउनु छ बनाउनुहोस् न त्यसपछि चाहिँ। तर अहिले चाहिँ त्यो पुष्टि नहुँदा नहुँदै पनि यो खालको चाहिँ उ दिँदाखेरि चाहिँ हामीमा एकदमै मैले यो चाहिँ निन्दनीय गरेको छु यो कुरालाई होइन। यो साथी तपाईँहरूको मिडियाबाट नै म भन्न चाहन्छु एकदम एकदमै एकदम
त्यसो त्यो पीडामाथि थप पीडाको दिने यस्तो कुराहरू भइरहेछ। कतिपय कुराहरू अनुसन्धानको नतिजा नआउँदासम्म एक्ज्याक्टली केही भन्न मिल्दैन। यो बिचमा तपाईँलाई प्रहरीले पनि केही सोधपुछ गरेको छ यही घटनालाई थप पुष्टि हुने किसिमले?
होइन। उहाँहरूले मलाई अहिले बिचमा केही पनि सोध्नु भएको छैन, गर्नुभएको छैन। जुन आमाको दाह संस्कार सकेर अहिले हामी चाहिँ क्रिया काजमा चाहिँ लागिरहेको छैन। अब 8-10 दिन अझै पनि आमाको त्यो गर्न लाग्छ। त्यसपछि उहाँहरूलाई केही आवश्यकता पऱ्यो भने मलाई सम्पर्क गर्नुहुन्छ होला होइन। आवश्यकता भएन भनेदेखि नगर्नु होला। अब त्यो त उहाँहरूको कुराहरू होइन। मलाई केही कुरा सोध्नुभयो भनेदेखि म जे छ त्यही नै मैले भन्ने हो, त्यो भनेर अरू मैले बढी कुरा गर्ने कुरा पनि भएन। भएको कुरा सत्यता त त्यही नै हो। अब मैले अर्को कुरा मेरो चाहिँ के हो भनेदेखि अपराधी हो भने अपराधी ठहरिनुपर्छ र अपराधी होइन भनेदेखि बिना कारणले चाहिँ कसैले फसाएको छ भनेदेखि अपराधी त्यतिकै अरूलाई अपराधमा पार्नु पनि हुँदैन भन्ने मेरो मान्यता त्यही मात्रै हो।
यहाँनिर तपाईँको अलिकति म चाहिँ जस्तो तपाईँको श्रीमतीले आमाको हत्या नै भन्दा पनि अन्तःप्रेम सम्बन्ध रहेको, तर त्यसलाई सहज हुने किसिमको वातावरण बनाउनु खोजेको, तर हत्या नै चाहिँ उहाँले नै नचाहँदा नचाहँदै तपाईँको श्रीमतीले नै नचाहँदा नचाहँदै भएको भन्ने केही आशंका त्यस्तो केही हो मनमा?
यस्तो छ, अब मेरो वाइफले हत्या गर्न खोजेको हो होइन भनेर मैले अहिले यसरी बोल्न पनि मिल्दैन सर। नचाहँदा नचाहँदै गर्यो कि चाहेर गर्यो कि भन्न मैले एक त प्रहरीले त्यत्रो चाहिँ अनुसन्धानमा रहेको प्रहरीले त भन्न सकेको छैन यो कुरालाई, होइन, पुष्टि गर्न सकेको छैन। अब मैले त्यो भन्न मिल्दैन। अनेक हत्यारा हो भने अपराधी हो भने अनेक दाउ हुन्छन् सर। त्यो चिजमा मेरो घरमै पनि त्यो खालको बसेर चाहिँ र उसको एउटा कमजोरी चाहिँ के हो भनेदेखि अब म हुँदाहुँदै घरमा राम्रै छ, घर आफ्नै नाममा घर व्यवहार सारा भएको बच्चा भएको, म हुँदाहुँदै पनि अरूसँग त्यो खालको सम्बन्ध राखेर त्यसरी चाहिँ गर्नु हुँदा त्यो त एकदम एकदम भयङ्कर ठुलो कमजोरी हो। त्यसै कारणले गर्दा नि उसको र मेरो सम्बन्ध त सिद्धि नै गयो, अब केही पनि रहेन होइन। मेरो चाहिँ भने अर्को कुरा के मात्रै हो भने आमालाई मार्नको लागि चाहिँ उसको रणनीति के हो, अथवा आमालाई मारिसकेको पछि मसँग आइपुग्ने एउटा प्लान थियो कि, अथवा उसले चाहिँ नचाहँदा नचाहँदै गरेको, तपाईँले भने नचाहँदा नचाहँदै गर्यो कि के कुरा हो, त्यो कुरा पुष्टि हुनलाई चाहिँ अब प्रहरी इन्भेस्टिगेसनमा छ, प्रहरीले भन्ने कुराहरू, प्रहरीले खुलाउने कुराहरू पछि बिस्तारै जाँदाखेरि होइन।
यो विषयमा अन्तिम कुरा, जस्तो यो अहिले फेरि पैसा पनि केही हिनामिना भएको हराएको भन्ने 22 लाखका कुराहरू, अझ त्यसमा 1.5 लाख 2 लाख चाहिँ त्यही दराजमा भेटिएको कुराहरू आज यो बारेमा चाहिँ तपाईँलाई केही जानकारी छ? तपाईँको अनुमान के छन्? प्रहरीले एक किसिमले अनुसन्धान गर्दा पनि ठ्याक्कै अनुसन्धानमा आइसकेका छैन यो कुराहरू, अनुसन्धानकै क्रममा छौँ भने प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्ने किसिमका तपाईँसँग केही क्लुहरू केही छन्?
अब यस्तो छ, मेरो वाइफसँगको त्यो मान्छेको केही सम्बन्ध हामी केही समय अलिकति अगाडि थाहा भइसकेपछि मलाई खासै ठिक नलागिसकेपछि र त्योभन्दा पहिलादेखि नै पनि मेरो व्यवहारहरू, मैले जति पनि पैसा कमाउँथेँ, जति पनि मेरो घर व्यवहारहरू हुन्थ्यो, त्यो पैसाहरू मेरो आमा समान सासु हुनुहुन्थ्यो, हामी मेरो गार्जेन सम्झेर मैले चाहिँ उहाँलाई नै पैसा मलाई चाहिँदा पनि म उहाँसँगै माग्ने, मैले राख्न पनि उहाँलाई नै दिने र सबै कुरा व्यवहारहरू उहाँहरूकैबाट उसकै हातबाट गर्ने हुँदाखेरि त्यो केही पैसाहरू मैले मम्मीलाई चाहिँ दिदीको जग्गा किन्ने क्रममा मैले केही घर बनाउने बेलामा केही दिदीसँग पैसा ल्याएको भएको कारणले गर्दाखेरि मम्मी दिदीलाई तिर्नुपर्ने पैसा चाहिँ मैले केही सहकारीबाट, केही मेरो होटेलको केही सेयर बेचेर होइन, र केही चाहिँ दिदीको आफ्नै सेलको पैसाहरू गरेर जम्मा गरेर टोटल रूपमा चाहिँ 22 लाख रुपियाँ पैसा चाहिँ मम्मीसँग दिएको, मम्मीलाई दिएको हामीले होइन।
त्यो तपाईँहरूले दिनुभयो, त्यो हत्याका पछिल्लो दिनहरूमै दिनुभयो,
मैले नै हो, तर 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 सुन्नुहोस्, तर त्यो पैसा दिएको मैले मेरो वाइफलाई चाहिँ बताएन है। फेरि मेरो वाइफ मैले बताएन उसलाई, मैले मम्मीलाई यति पैसा यसरी दिएको छ ऊ दिएको छ भनेर मैले मेरो वाइफलाई भनेन।
बताउनु भएन, भन्नुभयो।
त्यो पैसा मैले सेक्रेट तरिकाले नै मम्मीलाई दिएँ त्यो पैसा होइन। र हामीले जग्गा पनि बैना गरेको दिदीको नाममा होइन, 4 लाख रुपियाँ चाहिँ त्यो बैना गर्ने मान्छेलाई दिएको, तर उसले चेक उ गरेको छैन, रिसिभ गरिसकेको चाहिँ छैन होइन, जुन 4 लाख लिने मान्छेले पनि होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई अब मैले त्यति पैसा त दिएँ, अब उहाँले त्यो पैसा उहाँ फेरि ब्याजमा पैसा लगाउने, अरूलाई पनि दिने, आफूले पनि लिने, त्यो खालको कारोबार गरिरहने मान्छे होइन। त्यो भएर गर्दा उहाँले अथवा अरू कसैलाई चाहिँ पैसा साबुटी दिएर अब त्यो मान्छेहरूले अथवा अब आमा मरिगयो, अब कि त आमालाई थाहा छ कि उसलाई थाहा, लिनेलाई थाहा छैन, त्यो चिजहरू खुलाउन नचाहेको पनि हुनसक्छ। अथवा त्यहीँनिर दराजमा भएको पैसा उनीहरूले चाहिँ अथवा मधेसीहरूले अब जुन त्यो मान्छेहरूले लिएर गएको पनि हुनसक्छ। यो चिजमा मैले आमालाई दिएको यो 100% हो, आमालाई जुन पैसा मैले दिएको त्यो कन्फर्म हो, तर आमाले कुन तरिकाले राख्नुभयो, कसरी दिनुभयो, अथवा छोरीसँग सल्लाह गरे मलाई ज्वाइँले पैसा दिएको छ अथवा गरेन, त्यो चाहिँ मलाई थाहा भएन सर।
यो बिचमा कुरा जोडिहाल्यो, जस्तो तपाईँले पैसा 22 लाख आमालाई दिएँ भन्नुभयो होइन, त्यो दिएको खासै प्रमाण पुलिसले खोजेन पनि भन्ने कुरा आयो होइन। जस्तो पुलिसले चाहिँ त्यो प्रमाण पाएन भन्ने कुरा मिडियाहरूमा आइरहेछ, यसमा तपाईँको के भनाइरहन्छ? जस्तो तपाईँले चाहनुभयो भने अथवा प्रहरीले चाह्यो भने तपाईँबाट त्यसको प्रमाणहरू लिन सक्छ?
होइन, पैसा उहाँले खोज्नु उ गर्नु खोज्नु भयो भनेदेखि जुन पैसा उहाँहरूले मेरो पनि कतिपय उहाँहरूले चेक गरिसक्नु भएको होला सायद, मेरो अकाउन्ट ब्याङ्क अकाउन्टहरू हरेक कुरा मेरो इन्कम के छ, कहाँबाट कति के आउँछ भनेर पनि उहाँले गरे त्यो गर्नु उहाँहरूले अभियसली पाउनुहुन्छ त्यो चिजहरू। म एउटा चाहिँ होटल व्यवसायी पनि हुँ होइन। अब मलाई
त उहाँहरू खुलासा रूपमा तपाईँलाई सहयोग गर्नु भनेर आएको स्थितिमा तपाईँ त्यहाँ सहयोग सघाउन तयार हुनुहुन्छ?
एकदम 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 सक्छु, किन अपराधीसँग पुग्नको लागि सहयोग गर्नलाई म एकदम रेडी हो होइन। त्यो भएर यो अहिले जुन जति पनि मान्छे समातिएको छ त्यो मान्छेको जुन हुलियादेखि लिएर उदेखि लिएर प्रहरीले मात्रै चाहिँ यो सबै सर्वश्रेष्ठ भन्न मिल्दैन। कतिपय कुराहरू हामीबाट पनि सहयोग भएको छ, त्यो चिजले गर्दा पनि प्रहरीलाई पनि केही सहज पुग्यो। र अर्को कुरा प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ यो चिजमा चाहिँ 12 घन्टा अथवा 24 घन्टाभित्रमा चाहिँ यो चिजहरू सार्वजनिक गर्नुभयो होइन। प्रहरीलाई त मैले भनिसकेँ हिजो अस्ति अरू मिडियाहरूमा पनि भनेको छु होइन, अपराध महाशाखा, भक्तपुर जिल्ला प्रहरी कार्यालय होइन, र समस्त नेपाल प्रहरीलाई चाहिँ मैले धन्यवाद दिन्छु भनेर धन्यवाद दिइरहेको छु। उहाँहरूप्रति एकदम आभारी पनि छु होइन। तर अपराधीलाई यसरी चाहिँ यति छिटो चाहिँ कठघराको दायरामा ल्याइयो होइन, हतियारसहित उहाँहरूले चाहिँ सार्वजनिक गरियो। अब मैले राम्रो छानबिन होस् भनेर मेरो आह्वान एउटा मात्रै हो। मान्छे सही मान्छेलाई चाहिँ आरोपमा मात्रै परेको छ कि सही डिसिजन भएर परेको छ कि गलत डिसिजन भएर परेको छ, त्यो राम्रो छानबिन होस् भन्ने मात्रै मेरो आह्वान हो।
हाम्रो पनि माग त्यही नै रहन्छ, आरोपीहरू पक्रिसकेपछि अबको स्थितिमा चाहिँ निष्पक्ष छानबिन होस्, सत्य तथ्यहरू बाहिर आओस्। अब फेरि तपाईँको कार्यक्षेत्रतिरै चलचित्र लाइनतिरै अलिकति प्रवेश गरौँ। जस्तो यो समय त तपाईँले चलचित्र प्रदर्शन मिति नजिकिँदै गर्दाखेरि प्रमोसनको लागि व्यापक हिँड्नुपर्ने त्यो समय त्यो दिन पाइरहनु भएन र यसका बिच पनि अब केही योजना छन् तपाईँका? म अब फेरि एकलव्यलाई प्रेस मिट अथवा प्रमोसन गर्नलाई यो काम गर्छु भन्ने केही योजना छ?
यस्तो छ र अब जे हुनु त भइ नै सक्यो होइन। यो म माथि मात्रै होइन, जो कसैसँग पनि यो युगमा एकचोटि चाहिँ यो पीडा होइन, यो अप्रिय घटनाहरू घट्छ नै होइन, घटिरहेकै छ। कसैलाई घट्छ, अनि इन्डिभिजुअल तरिकाले कसैलाई कस्तो खालको घटना घट्छ, कसैलाई कस्तो खालको घटना घट्छ, त्यो त भइ नै हाल्छ। अब घटनाहरू घटे तापनि आफ्नो आफ्नो एम, आफूले सोचेको काम, त्यो चिजहरूलाई मैले एउटा मूर्त रूप दिने त म छँदैछु, दिन्छु नै। अब जस्तै सिनेमा 10 गते रिलिज हुने कुराहरू छ, साउन 10 गते, साउन 10 गते नै रिलिज हुन्छ सिनेमा। पर्सि फ्राइडे कि कहिले भनेको छ हाम्रो मिडिया कोअर्डिनेटर साथीले कुमार आचार्यले, जुन यो प्रोमो लन्चको कुराहरू त्यो पनि सायद फ्राइडे नै हुन्छन् होला होइन। म अलिकति यता बिजी भएर म त्यति राम्रो त्यो अपडेट भएको छैन। उहाँले मलाई फोनमा भन्नुभएको आधारमा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ, सायद फ्राइडे नै हुन्छ होला। जस म अब पहिला जस्तो थियो सोनाम थापा, जुन तरिकाले अगाडि बढिराखेको थियो त्यही तरिकाले नै अगाडि बढ्छ। र अबका दिनहरूमा पनि म अलिकति केही न मेरो उसमा त सेन्टिमेन्टमा त केही असर त छँदैछ, तैपनि म आम दर्शकहरूको सामु चाहिँ त्यो सेन्टिमेन्टलाई चाहिँ आफूभित्र राखेर भने म यो कालो चस्मा लगाइराखेको छु। अहिले म जति पनि इन्टरभ्यू दिएको छु यो मेरो आफ्नो केही पीडाहरू भित्र राख्नको लागि मात्रै कालो चस्मा लगाइराखेको छु, तपाईँलाई मैले भनिसकेँ। त्यो भएको कारणले गर्दाखेरि म जस्तो जे जस्तो भए पनि, जुन अवस्थामा भए पनि दर्शकमाझ जाँदाखेरि म हाँसी खुसी नै आउनेछु। अवश्य।